Gentlemen, boys and girls, welcome back to another brand new vlog. फेरि आइपुगेँ म after 2 months and यसपालिको राइड चाहिँ it's gonna be very exciting, किनभने I think after I bought my bike यो भनेको निकै लामो राइड हुनेछ। किनभने म अस्ति तेह्रथुम जाँदाखेरि it's around 200 and something 20-25 kilometer हो, तर अहिलेको भ्लग, अहिलेको राइडमा चाहिँ I'm going to Janakpur and it's 262 kilometers. And basically त्यहाँ पुग्नु लागि मैले गुगल म्यापमा हेर्दाखेरि it's around 4 hours and 50 कति, लगभग एप्रोक्सिमेटली 5 आवर्स लाग्ने रहेछ। प्लान चाहिँ के छ भन्दाखेरि गएर फर्किने प्लान छ, बट I don't think गएर फर्किनु सकिन्छ, किनभने अब हामीहरू भ्लगिङ गर्दै जाने हो। भ्लगिङ गर्दै जाँदा त अब ठाउँहरू दामी दामी, बिच बाटोमा दामी दामी ठाउँहरू आउँछ, त्यो ठाउँमा ठाउँहरू क्याप्चर गर्दै होइन। It's all about vlogging is not about reaching the destination जस्तो लाग्छ मलाई। It's all about capturing the moment when you go through the destination क्या। डेस्टिनेसन जाँदाखेरि जति पनि मोमेन्टहरू क्याप्चर हुन्छ नि, that's all about vlogging. Yeah, it's gonna be awesome and stay with me through the ride and I'll take you to Janakpur. ल, फुल ट्याङ्की छ, 621 भएको छ है भाइ। Okay, ladies and gentlemen, a very good morning सबैजनालाई। भाइ ह्यान्डसमै छ नि। एन्ड इन्ट्रो तपाईँले हेरिहाल्नु भयो होला। सो हामीहरू बेसिकली जाँदैछौँ जनकपुर भन्ने ठाउँमा। अहिले ठ्याक्कै हामी चिया खानलाई दमकमा रोकेको छौँ। 6:21मा एक्ज्याक्टली हामी घरबाट हिँडेको, यहाँ आधी घन्टामा पुग्यौँ। अब यहाँ खाजासाजा खाएर त्यहाँबाट ननस्टप हामी जनकपुर जानेछौँ। त्यही हो, I'll see you soon. Ride निकै नै लामो छ, it approximately 5 घन्टा लाग्छ होला। So
More than 5 hours.
चिया दामी छ, cheers. Okay guys, welcome back, welcome back. अहिले हामीहरू कहाँ पुगेछौँ? जस्ट गेस, हामीहरू कहाँ पुगेछौँ अहिले? ओ, अहिले हामी पुगिसकेको छौँ कोशी बारेक। ब्युटिफुल भ्यू, दामी। म हमेसा अब पोखरातिर, घरतिर पोखरा जाँदाखेरि फर्केर आउँदाखेरि मलाई चाहिँ मेरो विस हुन्थ्यो कि यो ठाउँमा चाहिँ एक दिन म फोटो खिच्छु भनेर के, बट कहिले हुन्थेन। तर आज सो गाइस, यो घुमौरीमा पस्यो भने चाहिँ मान्छे बाँच्छ कि बाँच्दैन, आफै गेस गर्नुहोस्।
कति
कत्रो साउन्ड आएको है।
सिङ्गल
आमामामामा, ए यहाँ तल जाने बाटो रहेछ नि त।
ल नजाउँ दाइ तल।
हेलमेट भाइ बोक, म बोक्छु ल्याउ। एन्ड this यो ब्रिजमा आउँदाखेरि हामीले तल प्रहरीहरू रहेछ, प्रहरीलाई सोधेको कि यहाँ आउनु मिल्छ कि मिल्दैन भनेर अनिल भाइले गएर सोधेको थियो। सो उनीहरूले भन्यो कि मिल्छ, फोटोसोटो खिच्नु, मजा रमाइलो गर्नु।
दारू खान पनि मिल्छ।
दारू खान पनि मिल्छ होला सायद होइन। तर घाम चाहिँ सिधै अनुहारमा लाग्ने क्या यो ठाउँमा।
More than 100।
अब यात्रामा अझै 150 किलोमिटर छ अझै जनकपुर पुग्नु। त्यही अब बिस्तारै बिस्तारै गइन्छ। अब मैले तपाईँलाई इन्ट्रोमा भनेको होला, मेबी बेलुका नै हुन्छ होला पुग्दा ओर्दा। बेलुका भयो भने अब त्यहीँ बसेर भोलि चाहिँ जनकपुरको मन्दिरतिर टुर गर्नुपर्छ। So yeah guys, that's it for the Kosi Barrage and I'll see you soon again. अर्कै ठाउँमा, अर्कै रमाइलो ठाउँमा। बाई the way, यो ठाउँमा मान्छे डुब्यो भने के अरे पस्यो भने मर्छ कि मर्दैन होला? अभियसली मर्छ नि, पौडी खेल्न आउँदैन भने। सो यही हो कोसी ब्यारेक एन्ड यो हो Kosi bridge and this is यहीँबाट चढ्नुपर्छ। You don't have to. अबै डेन्जर डेन्जर, लुक डाउन साइड, कस्तो डेन्जर छ। यहाँबाट जान चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ है, यस्तो छ बाटो यहाँको। सो कोसी ब्यारेक
कोसी ब्यारेकको माछा हेर्न।
भाइ, म चाहिँ कसरी आउनु यार, बा स्विमिङ गर्नु पनि आउँदैन यार भाइ मलाई त, लड्यो भने चाहिँ गयो। यहाँ पैसा पनि फ्याले रहेछ। ए ल कोसीको। एन्ड गाइस this is यो कोसीको मेन ब्रिजको माथिको बाटो। यहाँबाट गयो भने जनकपुर, काठमाडौँ, पोखरा सब पुग्छ यो बाटोबाट। ल okay guys, I'll see you then, bye. Uncle,
बाजे
Janaki मन्दिर, जानकी मन्दिर उहाँबाट
ल अलिक अगाडि, अलिक अगाडि। उ त्यो आयो, त्यो अटो आयो त्यो।
दाइ, जानकी मन्दिर।
मन्दिर यतै हो। हुन्छ ल। अब चाहिँ we are going towards temple.
मलाई के लागिरहेछ भन्दा होइन, इन्डियामा आएको जस्तो लागिरहेछ क्या अब भाइ। माला लाएर आइदिरहेछ कि कोही कोही। जानकी मन्दिर जाने बजार, ए जानकी मन्दिर जाँदाखेरि हुँदै जाने बजार। ओहो क्या बस्दिएको अगाडि, हेलो बा कस्तो भिड के अब, बा कत्रो भिड के, कत्रो भिड, कत्रो भिड। राम्ररी गयो एउटा।
लाइभमा पो छु यार दाइ म।
ओहो दामी ताल।
कस्तो यार लाइभमा लाइभमा चाहिँ भिडियोमा गरिदिइरहेको हो।
कसले आज बजार लाग्ने दिन रहेछ भाइ सायद नि।
के हो यहाँ
यो उयो हो, उयो के अरे कृष्ण राम सीताको विवाह मण्डप।
मण्डप हो यो चाहिँ।
राम सीताको विवाह मण्डप।
राम सीताको बिहा मण्डप चाहिँ हामी यहाँ पनि जान्छौँ।
पहिला गाडी लाइफमा जोडिरहनु होला।
लाइभ हामीसँग जोडिरहनु,
आमामामामामामा भाइ
हामीसँग लाइभमा जोडिरहनु होला।
उयो होइन।
होइन, अब सिक्स च्यानलहरूले भन्छ नि होइन, अब मसँग लाइभमा जोडिनु होला भन्छ नि, ऊ आइपुग्यो।
आमामामामा, welcome to Janaki Mandir guys, welcome to Janaki Mandir.
हामी चाहिँ होइन जानकी मन्दिर आइसकेको छौँ।
Okay,
यो चाहिँ जानकी मन्दिर हामी तपाईँहरूले
खोइ त बाइक राख्ने ठाउँै छैन त,
आमामा भिड चाहिँ भिडै रहेछ
भिड त खतरा।
यहाँ बाइक निकाल्न आँटेको छ
कहाँ निकाल्नु आँटेछ भाइ?
ए
राख्नु आँटेको
यता जाउँ न। मन्दिर फाइनल्ली हामी यतै कता राख्छौँ गाडी?
खोइ ठाउँ हुनु परेन भाइ।
यहाँ हाम्रो यही बाइकमा बाइक आउँदैछ त।
गर्मी भयो यार भाइ मलाई त।
लास्ट
धन्यवाद। यो प्रश्न दुई तिनवटा लेयर छ त्यसमा। अब म धेरै डिबेट गर्न चाहदिनँ किनभने टाइम कम छ।
Welcome to Janaki Mandir guys, welcome to Janaki Mandir.
हुन्छ बिजनेसमा बोटनी पढ्न किन चाहन्छ?
दामी के
किनभने उसले आफ्नो इन्भाइरोमेन्टमा हेरिरहेको हुन्छ कि ऊ अगाडि गएर बन्न चाहन्छ।
को हो रहेछ हौ?
सो
ए ओए मनिषा कोइराला, मनिषा कोइराला होइन र?
राजेश हमाल लाइभ हाल्ने
तपाईँलाई लाग्छ छोराछोरीले मेहनत नगरिकन उनीहरूले सक्सेस
ए राजेश हमाललाई
धन्यवाद तपाईँको प्रश्नको लागि।
ओके गाइस, फाइनली जनकपुर पुगिसकेको छौँ एन्ड जानकी मन्दिर पनि हामी गयौँ, तर आज मनिषा कोइराला अनि राजेश हमाल आएको रहेछ। सो त्यही भएर ओभर भिड थियो, सो भित्र छिरेनौँ हामीहरू। अहिले लगभग 2 o'clock 2 बज्दैछ एन्ड अहिले होटलमा आएको छौँ हामीहरू। अब होटलबाट एकछिन रेस्ट गरेर बेलुकातिर म र अनिल भाइ फेरि जानकी मन्दिरतिर जान्छौँ। बेसिकली अहिलेको हाम्रो रुम यो होटल आदर्श होटल भन्ने हो, होटलको नाम Adarsh and hotel is good. हाम्रो अनिल भाइ भित्र छ एन्ड it's 800 रुपियाँ होइन, 800 रुपियाँ अरे यहाँको होटल रेन्ट पर डे, अनि बिहान 10 बजीसम्म चेकआउट गरिसक्नुपर्ने। सो दुईजनाको लागि रिजनेबल प्राइस नै हो। So if anybody is planning to come to Janakpur in the future and अब पऱ्यो भने कहीँ बस्नु पऱ्यो भने यहाँ जानकी मन्दिरको छेउमै आदर्श होटल भनेर छ। पुरानो होटल जस्तो लाग्यो मलाई यो स्ट्रक्चर हेर्दा पनि। सो पुरानो होटल जस्तो लाग्यो मलाई, होला पनि होइन।
पुरानो हो।
So you can come and have an very good time. Okay guys, welcome back one more time. भर्खरै म र भाइ अहिले जाँदैछौँ जानकी मन्दिर। अघि हामीहरू जाँदाखेरि चाहिँ राजेश हमाल र मैले अघि भनेँ नि राजेश हमाल र मनिषा कोइराला आउनुभएको रहेछ। सो ओभर नै धेरै भिड थियो। सो भाइ र मैले चाहिँ गएर एउटा रुम बुक गरेर 800 रुपिस पर रुम बुक गरेर चाहिँ एकछिन 1 घन्टा सुतेर मुखसुख धोएर अहिले जानकी मन्दिर जाँदैछौँ। अब त्यहाँ मन्दिर गएर कस्तो रहेछ मन्दिर एक्चुअलमा अब चाहिँ हेरौँ, अब चाहिँ भित्र नै पस्ने। So okay guys, I'll see you then.